आज हामी अनौठो फार्ममा आइपुगेका छौँ, जहाँ जंगलमा पाइने कालिज पालिएको छ। कालिज मध्य पहाडी क्षेत्रमा पाइने संरक्षित पंक्षी हो। नेपालको कानुन अनुसार यसको शिकार गर्न पाइँदैन। अब कालिजको मासु खान चाहनेहरूका लागि अहिले यसको मासु सहजै पाइन थालेको छ। कालिजको मासु भन्ने बित्तिकै सबैको ध्यान तान्छ। यसको मासु खान सजिलो छैन, तर अहिले काठमाडौँमै व्यावसायिक कालिज फार्म सुरु भएको छ। यसको मासु एकदमै स्वादिलो, तिखर स्वादको हुन्छ। यसको मासु एकदमै तागतिलो हुन्छ। अझ जाडो मौसममा कालिजको मासु खाँदा एकदमै फाइदा गर्छ। विशेष गरी सुत्केरी महिला र युरिक एसिड भएकाले पनि खान मिल्छ। बोसोको मात्रा कम र प्रोटिनको राम्रो स्रोत भएकोले कालिजको मासु स्वास्थ्यको दृष्टिकोणले पनि एकदमै राम्रो हुन्छ।
यो विशेष गरी अलिक गर्मी गराउँछ यसको मासुले। यसको मासुमा बोसोहरू पाइँदैन। युरिक एसिड भएकाहरूलाई पनि यसको मासु खान मिल्छ, जस्तै खसीको मासुहरूमा बोसो बढी हुने, रातो मासुहरू खान नहुने जुन हुन्छ, यसको मासुहरू खाँदाखेरि त्यो सबै कुराहरूलाई असर गर्दैन। यसले रोगहरूसित लड्ने क्षमता पनि बढाउँछ। यसको कालिज भन्दा बित्तिकै चिसो फाल्ने भनेर बुझिन्छ।
वन मन्त्रालयको स्वीकृति, कृषि मन्त्रालय र साइटिसको अनुमतिमा नेपालकै पहिलो कालिज फार्म सुरु भएको छ। Everest wild life agro and research centre प्रालीले काठमाडौँको दक्षिणकाली नगरपालिका 4 चाल्नाखेलमा व्यावसायिक कालिज पाल्न सुरु गरिएको छ। 1.5 करोड रुपैयाँ लगानी गरेर कालिज पालन सुरु गरेका हुन्। फ्रान्सबाट 10,000 अन्डा ल्याएर सुरु गरिएको फार्ममा 4500वटा मात्र चल्ला निस्किएको थियो। फार्ममा उत्पादन भएको कालिज बागबजार स्थित कालिज रेस्टुरेन्टभित्र बिक्री गरिन्छ।
यो हाम्रो करिब 1 करोड 1.5 करोड जति लगानी भयो। कालिज पाल्ने हाम्रो खास गरी 67-68तिर हाम्रो नरेश शाही एउटा राजनीतिक भ्रमणमा इटाली जानुभएको थियो। त्यहाँ उहाँले कालिज फार्म देख्नुभएछ, एग्रिकल्चरकै भ्रमण थियो। त्यो बेलामा कालिज फार्म देखिसकेपछि नेपालमा पनि यो सुहाउँदो वातावरण नेपालमा छ भनेर उहाँले कन्सेप्ट ल्याउनु भयो। ल्याइसकेपछि हामी लाग्यौँ। लाग्दाखेरि करिब एक वर्ष अगाडि यो कम्पनी दर्ता गर्ने बेलामा हामी अब ल्याउने भन्ने प्रोसेसमा जाँदाखेरि हामीसँग एकजना इटाली बस्ने ज्ञानेन्द्र तिमिल्सिना भन्ने साथी जो अहिले हाम्रो कालिज रेस्टुरेन्टमा हुनुहुन्छ, उहाँसँग सम्पर्क भयो। पुरानो चिन्जान थियो। उहाँसित सँगै हाम्रो बाबुराम श्रेष्ठ भन्ने यो कम्पनीको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ सिइओ हुनुहुन्छ, उहाँसित सम्पर्क भयो। उहाँ इटालीमा बस्नुहुन्थ्यो र उहाँले पनि पहिलादेखि नै यो कालिज पाल्ने सोच बनाउनु भएको रहेछ र हामी दुईवटा टिम जुट्यौँ। त्यसपछि यो कालिज व्यवसाय नेपालमा सुरु गरौँ भनेर हामी लाग्यौँ र गएको असारमा कालिजको अन्डाहरू ल्यायौँ र हामीले ह्याच गरेर यहाँ कालिज व्यवसाय सुरु गऱ्यौँ। हामीले 10,275 अन्डा ल्याएका हौँ। त्यसमा करिब हाम्रो 45% मात्रै ह्याच भयो।
कालिजको व्यवसाय देशभरि फैलाउने योजना बनाएकोले चाँडै यसको शाखा विस्तार गरिने भएको छ।
हाम्रो यसलाई काठमाडौँभन्दा बाहिर 1 नम्बर प्रदेश, 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश, 6 नम्बर र 7 नम्बर प्रदेशमा खोल्ने भनेर हामी लागेका छौँ अहिले। आगामी जेठ असारभित्र 40,000 कालिज उत्पादन गर्छौँ भनेर हामी यसमा लागेका छौँ। कालिजको लागि आवश्यक पर्ने सबै कुराहरू, मेटेरियलहरू हामी आफै खरिद गरेर ल्याउने भनेका छौँ। जस्तै यसलाई चाहिने दाना फ्याक्ट्री हामी आफै खोल्ने योजनामा छौँ। एक वर्षभित्र हामीले यसको दाना फ्याक्ट्री पनि खोल्छौँ। आउँदो असारभित्र करिब 5वटा प्रदेशमा, काठमाडौँभन्दा बाहिर 5वटा प्रदेशमा, 3 नम्बर प्रदेशमा हाम्रो यही फार्म छ, बाहिर जाने भन्ने योजना छ। त्यसमा हामीले 50% हाम्रो लगानी र 50% त्यहाँका स्थानीय युवाहरूको जो काम गर्छु भनेर आउनुहुन्छ उहाँहरूको लगानीमा गर्ने भन्ने योजना छ हाम्रो। किन गर्न खोज्दैछौँ लगानी पार्टनरमा भन्दाखेरि हामीले त्यहाँका साथीहरूलाई पनि यो कसरी पाल्ने, यसबाट फाइदा के हुन्छ, यसलाई लाग्ने रोगहरू के हुन्, उहाँहरूलाई कन्फिडेन्स भएर लगानी गर्न सक्नुहुन्छ। हामी पनि सँगै भएपछि तपाईँ हामी हात बाँधेर अँगालो मारेर सँगै जाउँ भनेर हामीले यो गरेका छौँ।
नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य दिलु पन्त, युवा संघ नेपालको महासचिव नरेश शाही, केन्द्रीय सदस्य सुशील भट्टराई, बाबुराम श्रेष्ठ, ज्ञानेन्द्र तिमिल्सिना र दीपक दवाडी मिलेर कालिज पालन सुरु गरेका हुन्। इटालीमा बस्दै आएको उनीहरूको टिमले स्वदेशमा केही गरौं भन्ने उद्देश्यले नेपाल आएर व्यवसाय सुरु गरेको बताउँछन्।
होइन, विदेशबाट त तपाईँको नेपालमै केही गरौँ भनेर उहाँहरू आउनुभएको होइन, राम्रो नभएर त किन हुन्छ र? युरोप त राम्रै छ नि, सबैले युरोप ताक्छन्, तर हाम्रो साथीहरू नेपालमा के गरौँ भनेर हामी सँगै युवा साथीहरू जुटेर गर्न थालेका हौँ।
नराम्रो भएर त होइन, यहाँ अझै राम्रो गर्न सकिन्छ नि भनेर आउनुभयो।
कालिजलाई कहीँबाट भाग्न नसकोस् भनेर तारले घेरिएको छ। सुरुमा चल्ला उत्पादन गर्ने बित्तिकै एउटा फार्ममा राखिन्छ, त्यसपछि चल्ला 1 महिनाको पुरा भइसकेपछि उड्न सक्छ र त्यसपछि बाहिर छाडिन्छ। 6 महिना पुरा भएपछि कालिज खानका लागि तयार हुन्छ। यस व्यवसाय गत जेठ महिनादेखि सुरु गरिएको हो।
यो जन्मेको दिनदेखि यसलाई एक महिनाको हुन्जाने हामी यो टहरामा राख्यौँ। यसमा जुन यिनीहरूको वृद्धि हुने क्रम हुन्छ, यो जबसम्म बाहिर छोड्न योग्य हुँदैन, जङ्गलमा छोड्न, त्यतिन्जेलसम्म हामीले एक महिनासम्म यहाँ राख्यौँ। यिनीहरूलाई दाना पानीहरू यहीँ गऱ्यौँ। त्यसपछि यिनीहरू हुर्किसकेपछि जब उड्न सक्ने हुन्छ त्यसपछि हामीले बाहिर फिल्डमा छाड्यौँ।
कालिजले खाने भनेको प्रोटिनयुक्त दाना हो। कालिजलाई दैनिक 3 पटक दाना र फिल्टर गरिएको पानी खुवाउनुपर्छ।
यो पानी फिल्टर गरेर दिनुपर्छ त्यसलाई।
हो, वाटर ट्रिटमेन्ट छ, हाम्रो ट्याङ्की छ, फिल्टर गरेर हामी दिनुपर्छ।
दाना चाहिँ यसले कस्तो खान्छ? नर्मल कुखुरालाई दिने दाना खाने हो कि?
कुखुरालाई दिने दानाभन्दा अलिकति डिफ्रेन्ट छ यसको। यसको न्युट्रिसन र प्रोटिनहरू अलिकति हाई छ यसको। यो धेरै दौड्ने उफ्रिने जात भएको भएर यसलाई अलिकति प्रोटिन चाहिँ हाई छ दिनुपर्छ।
सानो चल्ला हुँदा बचाउन गाह्रो हुने कालिज पछि ठूलो भएपछि त्यति गाह्रो नहुने बताउँछन् फार्मका इन्चार्ज धीरेन्द्र शाही।
होइन, कालिज अब यो नामले पनि अलि मान्छेलाई उत्साह देला जस्तो छ होइन, काम गर्दा हुन्छ नि, खुसी लाग्ने कामै एउटा पन्छी चाहिँ हो होइन चरा। अब धेरै ठिक छ, पहिलाको जस्तो बच्चामा समस्या भएको कुराहरू यिनीहरूमा अरू अरू कुराहरू पाले जस्तो समस्या छैन, सजिलो छ। बाहिर खुला खुला हेर्न पाइया होइन, त्यो भएर सजिलो छ, गाह्रो अवस्था छैन। बच्चामा चाहिँ हल्का गाह्रो हुन्छ, ठुलो भएपछि समस्या छैन।
इटालीमा कालिज फार्म देखेपछि नेपालमा पनि यसको व्यावसायिक खेती गर्न सकिन्छ भनेर यस व्यवसायमा लागेको बताउँछन् नरेश शाही।
हामी कहाँ पनि कालिज चाहिँ इनोभेसन नै आउँछ। मान्छेको पाराखी पनि कालिजमा पाराखी देखिन्छन् होइन, कालिज खाइरहेको जङ्गलको कालिज, हामीले पनि जङ्गलको कालिज खाइरहेको। अनि त्यस्तो कन्डिसनमा नेपालमा चल्न सक्छ भन्ने खालको लाग्यो। त्यसपछि यहाँ नेपाल आएर नेपालमा यो गर्न खोजेका थियौँ हामीले। लामो प्रोसेस भयो भनौँ न यो, किनभने त्यतिखेर चाहिँ पाल्न मिल्ने तर चाहिँ व्यावसायिक बिक्री वितरण गर्न नमिल्ने कानुन थियो। वन ऐन 2073 को संशोधनले चाहिँ पाल्न पनि मिल्ने, व्यावसायिक बिक्री गर्न मिल्ने पनि बनाएपछि अहिले हामीले व्यावसायिक सुरु गरेका छौँ।
3 केजीसम्मको कालिज प्रतिगोटा 3500 रुपैयाँ पर्छ। धेरैजसोले उपहार दिनका लागि कालिज लिन आउने बताउँछन् फार्मका अध्यक्ष सुशील भट्टराई।
नेपाली बजारमा अहिले 3500 रुपियाँ गोटामा बिक्री गरिरहेको छौँ। खास गरी हामीले रेस्टुरेन्टबाटै बिक्री गर्ने भनेर लागेका हौँ, तर पर्सनली रिक्वेस्ट गर्न टाढाबाट यहाँसम्म आउनुहुन्छ, एउटा कालिज दिनुहोस् हामी आइहाल्छौँ भन्नुहुन्छ, उहाँहरूलाई हामीले पर्सनली दिएका छौँ। व्यावसायिक रूपमा अरू रेस्टुरेन्टहरू होटेलहरूलाई हामीले दिन सकेका छैनौँ, किनभने हामीसँग कालिजको सङ्ख्या अहिले कम छ। हामीले यसलाई ब्रिडिङको लागि राखेका छौँ, पक्षीहरू हामीले बेच्दैनौँ, भाले सर्टेन पर्सेन्ट मात्रै बेच्छौँ जुन हामीलाई चाहिने भन्दा बढी हो। त्यो हुनाले हामीले अहिले अरू ग्राहकहरूलाई हामीसँग कम छ, तपाईँहरूलाई पछि हामी वैशाख जेठपछि तपाईँहरूसँग एक खालको एग्रिमेन्ट गरेर अगाडि जाउँला भनेर रोकेका छौँ। वैशाखसम्म हामीले अरू होटेल रेस्टुरेन्टहरूलाई दिन सक्दैनौँ।
एउटा पोथी कालिजले 50वटासम्म अन्डा पार्छ र कालिजले अन्डा पार्ने फाल्गुन महिनादेखि हो।
चरा प्रजाति हो यो, खास कुखुरा प्रजाति होइन, यो चरा प्रजाति हो। यो सिजनेबल हुन्छ, वर्षमा एकचोटि मात्रै अन्डा पार्छ।
ए, वर्षमा एकचोटि मात्रै पार्छ।
वर्षमा एकचोटि 30 देखि 50वटासम्म पार्छ।
कतिवटासम्म पार्छ एउटा पोथीले?